अनि देवा, अनि अब गाउँघरतिर होइन, हाम्रोतिर पनि त्यस्तै छ अहिले।
हजुर। हजुर।
हाम्रोतिर पनि लगभग लगभग छैन मान्छे, सबै विदेश जाने होइन, कोही
हजुर। हजुर। हजुर।
कम्तीमा काठमाडौँ न त विदेशै जाने, अब सबै उतै बस्दाखेरि गाउँघर त रित्तो हुन्छ, शून्य हुन्छ।
हजुर। हजुर। हजुर।
अब हामी त भर्खरको अलिकति तपाईँहरूभन्दा अलिकति भर्खरको पऱ्यौँ।
हो। हजुर।
तपाईँको अनुभवमा अब गाउँ बस्ती त शून्य हुन्छ नि त, अनि त्यसमा तपाईँको कुरो यसो भन्नुहोस् न, के हुन्छ कसो?
हजुर हजुर। यो नानी यो विदेश विदेश धन अहिले कमाउनु गयो भन्छ नानी हो, धन कमाउनु गयो भन्छ।
हजुर
यो अब यो हाम्रै गाउँमा त होइन रहेछ, झापा पनि त्यस्तै रहेछ नानी।
हजुर, सबैतिर।
अहिले के अनुभव गरेँ भने मैले नि, अब यहाँ गाउँघरको अब लाठे हुन्थ्यो, खेताला पाइन्थ्यो हो।
हजुर हजुर
ल आज मेरो रोपाइ छ, आली काट्नुपर्ने छ, यता छ भन्दाखेरि अब बोनी दिन्छु पैसा दिन्छु भन्दा जति भेटाइन्थ्यो।
हजुर
अहिले के भने सबै अब विदेश।
हजुर
फेरि अब अघि 4 महिनामा के खेताला आउँथ्यो, 4 महिना एक खेताला आउँथ्यो हो।
हजुर हजुर।
4 महिना आउँथ्यो, पैसा पनि 2 रुपियाँ दिनु पर्थ्यो।
पहिलाको कुरो होइन, कुन सालतिरको?
पहिला कुरो त्यो त नानी यो 25-28 सालदेखि थियो।
हजुर
त्यहाँबाट अन्त पछाडि यो 35 सालसम्म त 4 महिना बनिन्थ्यो नानी।
हजुर
त्यहाँबाट विदेश जानु खुल्यो है नानी। विदेश खोलिएपछि अब खेताला भन्ने लाठे भेट्दै भेटाएन, भेट्दै नभेट्दाखेरि के गरे अहिले यहाँ लुन्द्रुङ बेसी भन्ने थियो हो, बाहुनहरूको थियो, बाहुनहरूको हुँदाखेरि 6 मुरी 7 मुरीको बिउ खेत थिए।
हजुर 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 हजुर
त्यो खेत सबै जङ्गल लाग्यो, सबै जङ्गल आयो।
हजुर
वरिपरि जङ्गल आएपछि अब आफ्नो त बिचमा खेती गरौँ भने के गर्नु, बाँदर चरा मुसाले नराख्ने, त्यो पनि बिरुवा लाउनु पऱ्यो हामीले।
दुई खोला हाम्रो छोड्यौँ, दुई खोला
हजुर।
हेरौँ है,
छोड्यौँ नानी,
दुई खरा, दुई खोला, ए दुई ठाउँ।
दुई खोला यता माथि चौडा गर दुई ठाउँ
खेताला नभेट्दाखेरि सबै अहिले बिरुवा लगायो।
दुई खोला।
6 मुरी 7 मुरीको बिउ खेत थियो लुन्द्रुक बेसी भन्ने। त्यहाँदेखि ल यहाँ चाहिँ सबै मासु, अब हामीले के 1-2 साल त रोप्यो, रोपेपछि लु अब सबैले बिरुवा लगाइहाल्यो। बिरुवा लगाएपछि के बाँदर चरा मुसाले पनि पुग्दैन हो भने बिरुवा लगाउनु पऱ्यो नानी। अहिले के भने विदेशमा धन बनाउनु गयो यता यता भने चाहिँ अब मान्छे नि भेटाएन, कहाँ जहीँ यही रहेछ है नानी। कुरो गर्दा झापा पनि त्यस्तै छ अरे हो।
हजुर। अनि अब यो गाउँघर शून्य भयो, अनि त्यसमा चाहिँ के तपाईँलाई लाग्छ मान्छे?
गाउँघर शून्य भयो। त्यसो हुँदाखेरि अलिक मलाई चाहिँ त्यो ठिक लागेन नानी। अब धन कमाएर ल्याउँछ भन्ने हुन्छ कि, तर कोही बेला त यसो साथीभाइ यसो त्यसो गर्नुपर्छ, अब खेती गर्नुपर्ने भन्दाखेरि अब भेटाइँदैन नानी।
हजुर। दुख बिराम, आपद विपद।
कोही दुख बिमार हुँदा त चाहियो नि त गाउँघर।
हजुर
अहिले सबै विदेश नानी।
हजुर।
यो आफ्नो आफ्नो छोरा नाति सबै विदेश गइसकेको छ हो। अहिले छैन, सब विदेश हो, खेतीसेती सब बचायो। अहिले के छ नानी, डायरी भन्ने खुलेको छ, डायरी भन्ने खुलेको छ।
डायरी, दुध डायरी। हजुर
डायरीले गर्दाखेरि आफ्नै नानी त्यो मेरो त्यो भोलि हेर्दा हुन्छ पल्लो पुरानो घरमा नि टारबारी सबै बिरुवा लायो,
हजुर। सबै अब खेतीयोग्य जमिनहरू सबै बिरुवा
सबै बिरुवा लायो, बिरुवा लायो, बिरुवा लायो। किन अब गाई भैँसी पाल्यो, डायरीमा बोक्यो, यो क्रिमले भात खुवाइहाल्छ हेरौँ है भन्यो। बरु यो डायरी पनि सुके त हुने थियो भन्थेँ म चाहिँ हो।
खेती।
मेरो टारबारी सबै बिरुवा लगाइरहेछ पर जङ्गल जङ्गल बनाएर छ नानी। त्यही मलाई विस्मत छ हो
अब पहिलादेखि गरिरहेको मान्छे पौरा गरिराखेको अब हो, अहिले गाह्रो अहिले देख्दाखेरि होइन।
गरिरहेको मान्छे त। हजुर। फेरि नानी के छ भने यो मधेसी चामल र हाम्रो पहाडे जस्तो हुँदैन नानी। हामी किन हुँदैन भने अब मेरो खेती थियो नानी लुन्द्रुक बेसी भने हाम्रो जिउनी थियो, 8 पाती बिउ थियो है नानी।
हुँदैन। हजुर हजुर
8 पाती बिउ थियो, 8 पाती बिउमा 10-12 बोरी धान हुन्थ्यो हाम्रो हो, बुढाबुढीको जिउनी। सबैले वरिपरि बिरुवा लगाइहाल्यो, के गर्नु अन्त? अब कहाँ रोप्नु, आफैले लगाउनु पऱ्यो अन्त। लु लाऊ है भने छोराले अम्लिसो लगाइरहेछ, बिरुवा लगाइरहेछ, घाँस काट्दैछ। त्यस कारणले अब तल मालवासी भन्ने अलिकति छोराहरूको छ है, खेती गर्दैछु, खेती गर्दैछ। मैले पनि अब त्यहाँ 3-4 महिना अहिले किन्नु परेछ फेरि। मधेस चामल एक साल खाएको मलाई ठ्याक्कै मनै परेन, लु हुँदैन मधेस चामल खानु नसकिने भने अहिले 5-6 मुरी धान किने नानी। अहिले कथा के छ, 7 पाथी 6 पाथी हजारको हेरौँ है नानी, त्यसरी परेछ हजारको 6 पाथी 7 पाथी धान किन्नु परेछ। अघि त कथा गरेँ नानी, 20 रुपियाँको ल्याउँथे हो, 4जना लाठेले बोक्ने अघिको त, अहिले कथा मात्रै हुन्छ।
हजुर हजुर।
त्यसो हुँदाखेरि अहिले सब विदेश हुँदाखेरि खेतसेत बजायो नानी। त्यहाँबाट अन्त फेरि यो डायरी भन्ने खुलाइरहेछ।
होइन।
डायरी खोलेपछि ल क्रिमले भात खुवाउँछ भन्यो, मधेसी चामल किनेर चाहिँ मैले मधेसी गएको चामल चाहिँ मनै परेन नानी मलाई नि।
हजुर।
र त्यस्तै हो नानी।
अब हामी पनि पोहोर हेर्नु न, अहिले त अब 81 होइन देवा, हामी पनि 80 सालतिर पश्चिम घुम्न गएको थियौँ क्या एउटा त्यस्तै संयोग परेर।
हजुर हजुर हजुर
पश्चिमतिर पनि सहरी क्षेत्रमा अलिअलि देखिने केटाकेटीहरू होइन, भनेको यस्तो हाम्रो उमेर अथवा अझ सानोहरू, अनि झन् उँभो उँभोतिर त बुढापाकै मात्रै भेटिने क्या, त्यस्तो हुन्थ्यो।
हजुर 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 हजुर
अनि त्यो हेर्दा अब एक खाले हुन त अब आफ्नो आफ्नो जीवन भविष्य बनाउन त मान्छेले सङ्घर्ष गर्न विदेश जान्छ, कोही आफ्नो ठाउँ छोडेर जान्छ।
हजुर
तर अब अहिले आएर चाहिँ गाउँै उठ्ने पाराले भनेको अब बसाइ नै पुरै सर्ने गरी हुँदाखेरि गाउँ त शून्य भयो।
हजुर हजुर शून्य भयो, लाटे छैन।
अब तपाईँहरू त अब पहिल्यैदेखि बसिआएको होइन मान्छेहरू, अब त्यो हेर्दाखेरि चाहिँ अनि हुन्छ नि त गाउँघरमा कसो हो।
हजुर हजुर।
अब हामीले त।